म चाहिँ अहिले डुल्लाको अफिसियल स्टोरमा जाँदैछु। अनि यहाँ झम्सिखेलमा पनि रहेछ एउटा। अनि मेरो वाइफले चाहिँ त्यो ब्याग हेरिरहेको के निकै समय भइसकेको थियो। अनि मैले चाहिँ थाहा नपाए जस्तो गरेर बसिरहेको थिएँ। अनि अब जाँदैछु लिनलाई ब्याग। अनि अब एकचोटि के कस्तो हुन्छ उसको रियाक्सन, उसलाई सरप्राइज दिने तरिकाले। ब्याग चाहिँ कस्तो छ मैले हेरेको पनि छैन। अब त्यो स्टोरको नाम चाहिँ अब उसको त्यो फोनको स्क्रिनसटबाट मैले थाहा पाएको थिएँ। अनि त्यही अनुसारले अब त्यो गुगल म्यापमा हेर्दै जाँदैछु। हेरौँ, धेरै महँगो नपरोस्। अनि अहिले चाहिँ म यहाँ जाउलाखेल आइपुगेँ। अनि यहाँबाट अब नजिकै छ म्यापमा हेर्दाखेरि चाहिँ। यता हामी त्यो फुलचोकको एभरेस्ट ब्याङ्कको अपोजिटतिरबाट छिर्छौँ। यहाँ चाहिँ धेरै लाइट राखेको भएर अलि झन्झटै छ अहिले चाहिँ। पहिला चाहिँ सुई सुई जान पाइन्थ्यो भने अब अहिले त यो लाइट अनुसार कुरेर बस्नु पऱ्यो। अझै अहिले त एआईवाला लाइट छ भन्ने सुनेको थिएँ, के कति काम गर्छ थाहा भएन, तर राम्रै होला। अब उसको त्यो इच्छाहरूलाई पुरा गर्न पाउँदा नि त्यो छुट्टै खालको अलि रमाइलो फिल हुँदैछ। हेरौँ अब ब्याग हेरौँ के कस्तो छ होइन। अब कुन चाहिँ खालको हो, ठ्याक्कै त्यो फोटोमा हेरेको थिएँ, अलिअलि याद त छ मलाई छन त। अब एकचोटि अब स्टोरमै गएर पनि डिटेल्समा हेरौँ। यहाँबाट चाहिँ हामी ठ्याक्कै लर्किङ बहालबाट चाहिँ ठ्याक्कै हामी यता लेफ्टतिर लाग्नुपर्छ यो फर्स्ट टर्नबाटै। अनि यहाँबाट सिधै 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 गएपछि चाहिँ त्यहाँ रोडकै साइडमा देखिरहेको छ स्टोर। अलि ध्यान दिएर हेर्नुपर्छ, फुत्त अहिले कट्यो भने फेरि कहाँ पुगेर फर्किनुपर्छ, त्यही भएर बिस्तारै बिस्तारै जान्छु। अब हाम्रो अपकमिङ राइड चाहिँ यता बन्दीपुरतिर होला जस्तो छ न्यु इयरमा। हेरौँ के कस्तो हुन्छ, एकदम मिल्यो भने चाहिँ अब हामी सबै अफिसको एउटा टुर जसरी नै राइड जान्छौँ, तर त्यो इन्डिभिजुअल त्यसरी पनि रमाइलो हुन्छ। हामी पहिला छैमैली गएको थियौँ बाइकमै, त्यो पनि रमाइलो भएको थियो। एउटा स्टोर त अब यता नजिकै नजिकै हो जस्तो लाग्दैछ, तर ठ्याक्कै अब याद भएन कहाँनिर हो भनेर। सकेसम्म फोन झिकेर म्याप चाहिँ हेर्नु नपरोस्। यो देखेँ मैले देखेँ, यहाँनिर रहेछ ल डुल्ला। अब यसको पार्किङ चाहिँ कहाँ हो त? डुल्लाको पार्किङ त अब छैन होला, यतै अब मन्त्र थकालीमै हालिदिउँ कि क्या हो। यसमा राख्न मिल्छ कि मिल्दैन फेरि, अब नत्र एकछिन यतै बाहिर राखेर सोध्नु पर्ला। अब फाइनल्ली हामी डुल्ला आइपुग्यौँ। एकचोटि म पार्किङ सोधेर आइहाल्छु कहाँनिर छ। पार्किङ कहाँनिर हो? पार्किङ
पार्किङ यतापट्टि छ।
एकचोटि देखाइदिनु न, बाटोमै राखेको छु कि कहाँनिर?
भाइ अगरबत्ती लिने, भाइ अगरबत्ती लिने।
इनकेस उसले भएन भन्यो भने चाहिँ म एक दिनमै आइहाल्छु। यिनीहरू चाहिँ कति कति रेन्जको हो?
त्यो केही पनि थाहा छैन।
फाइनल्ली ल ब्याग पनि किनियो। अब म फर्किँदैछु अफिसतिर। अनि पार्किङ चाहिँ यहाँनिर रहेछ। अनि पार्किङको चाहिँ ढोका बन्द भइरहेको रहेछ। अनि आउँदाखेरि चाहिँ माथि स्टोरमा भन्नु होला। हेरौँ अब उसको रियाक्सन कस्तो हुन्छ। उसले अब खोजिरहेको ब्याग यही नै हो कि होइन, म पनि स्योर छुइनँ। तर कस्ट चाहिँ अलिकति मैले सोचेको भन्दा नि इन्टु 2 टाइम्स नै गयो। अनि त्यस्तै अब डुल्ला आउँदै हुनुहुन्छ भने चाहिँ यहाँनिर छ ल, हाम्रो मञ्चो थकालीको साइडमा छ है त। अब हेरौँ कस्तो हुन्छ उसको रियाक्सन। अनि मेन भनेको अब उसको खुसी हो नि त पैसा भन्दा पनि। अनि त्यही भएर चाहिँ अब पैसालाई भन्दा पनि उसको खुसीलाई प्रायोरिटी राखेर चाहिँ अब त्यो चिजहरूमा पैसा भनेको त जिन्दगीमा जति नै कमाइन्छ, उमेर छ पैसा कमाउने, त्यही भएर इच्छा चाहनाहरू चाहिँ मारेर बस्नु भएन। केही गर्न मन छ भने गरिहाल्नुपर्छ लाइफमा। पछि भनेको के हो के हो नि, अब आजको दिन बाँचिएको छ, भोलिको दिन त के हो के हो नि। त्यही भएर चाहिँ उमेरमै सबै चिजहरू गर्नुपर्छ हामीले। ससाना खुसीहरूबाटै ठुलो खुसी पाउनु त हो लाइफमा। अब म यहाँबाट उता जानलाई ऊ माथिबाट घुम्नुपर्छ, सिधै जान मिल्दैन। तर प्राइस देख्दाखेरि चाहिँ अझै पनि त्यो कस्तो अनबिलिभेबल जस्तो लागिरहेको छ कि। अब त्यो हुन्छ नि, हुन त क्वालिटी फिनिसिङ राम्रै छ, तर मैले सोचेको चाहिँ त्यो थिएन, तर अलि बढी नै भयो जस्तो लाग्यो। तर ठिक छ, अब उसलाई के कस्तो लाग्छ हेरौँ। यदि कसैलाई अब यो स्पोर्ट्स बाइक टाइपकोमा टायरहरू अफ रोड ड्युल स्पोर्ट हाल्नु छ भने चाहिँ अपोलोको पनि राम्रो छ है। यो मैले रिसेन्टली चेन्ज गरेर उता कालिम्चोक राइड गएको थिएँ, जे होस् राम्रो छ यसको पर्फर्मेन्सहरूदेखि लिएर। पहिला चाहिँ मैले सिएसटी हालेको थिएँ, त्यसमा चाहिँ अलिकति पावर नै नफिल नभए जस्तो हुने, हल्का पावर ल्याक भए जस्तो हुन्थ्यो। अब अहिले चाहिँ यो ड्युल स्पोर्ट हालेको भएर त्यस्तो फिल भएको छैन। अनि जस कसैले लिनुहुन्छ भने चाहिँ लाइट चाहिँ धेरै नै भयो क्या यहाँनिर। त्यहाँबाट यहाँ आउन पाएको छैन, यहीँ लाइट छ, फेरि यहाँबाट हल्का अगाडि गयो त्यहीँनिर लाइट छ, लाइटै लाइट मात्र छ, सबै टाइम त लाइटमै बित्छ यहाँनिर। अब काठमाडौँमा चाहिँ तराईतिर गएर कुदाउँदाखेरि त्यस्तो केही प्रब्लमै छैन, त्यहाँ त आनन्दले मजाले कुदाउन पाइन्छ। त्यहाँ त कुन बेला रोकिनुपर्छ भनेर चाहिँ सोच्नुपर्छ, यहाँ त अब कुन बेला कुदाउन पाइन्छ भनेर सोच्नुपर्छ हामीले। अब उसलाई म अफिसमा त्यहाँ एउटा ठाउँमा क्यामेरा राखेर उसलाई उसको टेबलमा चाहिँ यो ब्याग राखिदिन्छु, अनि हेरौँ अब उसको रियाक्सन कस्तो हुन्छ, उसले कतिको थाहा पाउँछ थाहा पाउँदैन होइन। अब उसले यही चिजहरू स्क्रोल गर्दै हेरिरहेको थियो हिजोसम्म, अब आज उसको टेबलमा देख्दाखेरि कस्तो फिल हुन्छ उसलाई। ऊ चाहिँ अहिले अर्को उता क्लास लिन गएको छ, अहिले अफिसमा छैन। अनि म अब त्यो टाइमसम्म पुगेर उसको डेस्कमा चाहिँ ब्याग राखिदिरहेको छु, हेरौँ अनि उसको रियाक्सन चाहिँ कस्तो हुन्छ।
कति टाइमहरू के हो अत्तो पत्तो केही छैन, स्टप मात्र छ। यस्तो भयो भने चाहिँ एउटा के समस्या हुन्छ भन्दाखेरि अब स्टार्ट अफ गरेर बस्ने कि अनै गरेर बस्ने बाइकमा। टाइमर भएको भए चाहिँ लट्याक्क अफ गरेर त्यो अनुसारले आफू प्रिपेयर हुन पाइन्थ्यो नि त। यो हुँदाखेरि चाहिँ अब कुन तरिकाले प्रिपेयर हुने नै थाहा हुँदैन कि अब। त्यही भएर चाहिँ अलिकति यो कुरालाई इम्प्रुभ गरिदियो भने अलिक राम्रो हुन्थ्यो यो लाइटहरूमा पनि। सिस्टम नै बिग्रिरहेको छ कि के हो। अब यस्तो छ लाइटको स्थिति।